हामीसँग थोरै सिट छ भनेर डराउनु पर्दैन। थोरै सिट भए पनि जादुवाला नम्बर रहेको छ। अनेकौं गरेर सरकारमा गइहाल्छौं। हामीलाई हटाउन त्यति सजिलो छैन। तरिका मिल्यो भने पुरै अवधिसम्म सरकारमा बस्ने पुष्पकमल दाहाल प्रचण्डको घोषणा। तामाङ र नेवार समुदाय भएकै कारण आज नेपालमा गणतन्त्र आएको दाहाल प्रचण्डको दावी। चुनाव भन्दा अगाडि माओवादीका अध्यक्ष प्रचण्डले आफूसँग शरण मागेको बाबुरामको खुलासा। तर चुनाव जितेर गएपछि प्रचण्डले गोर्खालाई व्यवस्था गरेको आरोप। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको आरोप। गिरिबन्धु टी स्टेट प्रकरणको फाइल खोल्दा रवि लामिछानेको पद जान्छ कि भन्ने डरले लामिछानेले फाइल खोल्न नसकेको टिप्पणी। यो सरकार भ्रष्टाचारको प्रमाण लुकाउनको लागि नै बनेको कांग्रेसका नेता पौडेलको टिप्पणी। बाले आफूलाई टेर्ने मात्र सरकारमा पठाएका छन्। दाहाल प्रचण्डलाई मन्त्रीहरूले पनि राजीनामा दिन्छु भन्दै धम्काउने गरेको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको टिप्पणी। प्रचण्ड सबैको अभिभावक बन्नुपर्ने बेला गनगन गर्दै बसेको गगन थापाको आरोप। कांग्रेस अहिले सरकारमा नगई आगामी निर्वाचनमा एकल बहुमत आउने, नेपाली कांग्रेस मात्रै राष्ट्रिय पार्टी भएको थापाको दावी। नयाँ समीकरण हुँदै कम्युनिस्ट पार्टीको पुनर्गठनतिर जाने नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाको भनाई। राजनीतिज्ञ, व्यवसायी र कर्मचारी एक ठाउँमा हुँदा देश बर्बादीको बाटोमा गएको नेपाली कांग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। प्रचण्ड नेतृत्वको सरकारलाई कसैले ढलाउन पर्दैन, आफै ढल्ने शेखर कोइरालाको दावी। अरू बेलामा ठूला ठूला कुरा गर्नेहरू आफ्नो पालो आएपछि के गर्दैछन् भन्दै रवि लामिछानेलाई लक्षित गर्दै नारायण काजी श्रेष्ठको टिप्पणी। नयाँ दलबाट केही हुँदैन, दुई दलीय व्यवस्था नै उपयुक्त हुने नेकपा एमालेका महासचिव शंकर पोखरेलको दावी। कांग्रेसलाई कसैले पनि हराउन नसक्ने गरी काम गर्नुस् भन्दै कार्यकर्तालाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निर्देशन। आफूलाई जेलमुक्त गराउन पुष्पकमल दाहाल प्रचण्डले अहम भूमिका खेलेको नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको खुलासा। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरीले परिचालित भएर नाउपा अपहरण गर्न खोजेको श्रीमान रेशम चौधरीको आरोप। नवलपरासीलाई देशकै नमुना निर्वाचन क्षेत्रको रूपमा विकास गर्ने सांसद विनोद चौधरीको प्रतिबद्धता। भाषणमा होइन, विकासको राजनीतिमा विश्वास गर्ने चौधरीको जिकिर। सरकारले सुशासन र समृद्धिलाई जोडेर लैजाने काम गरिरहेको अर्थमन्त्री वर्षमान पुनको दावी। विकासको सपना बोक्ने पार्टी एमाले हो, अबको एकमात्र लक्ष्य मिसन 2084 भएको नेकपा एमालेकी नेत्री भगवती चौधरीको खुलासा। भारतबाट म्याद गुज्रिएको चामल ल्याउन चलखेल, एउटै कम्पनीलाई चारवटा सम्मको ठेक्का दिएको खुलासा। मेलम्ची खानेपानी जुनसुकै बेला पनि बन्द हुन सक्ने, आयोजना स्थलमा 24 घण्टा निगरानी। लामो समयपछि क्रिकेट खेल्दा डेब्यू गरे जस्तो लाग्यो भन्दै विश्वकपबाट फर्किएका पूर्व कप्तान सन्दीप लामिछानेको प्रतिक्रिया। ललितपुरमा बिरामी महिलालाई बलात्कार गरेको आरोपमा मेडिकल सञ्चालक विरुद्ध मुद्दा पर्यो। फोक्सुण्डो खोलामा डुबेर दुई बालिकाको मृत्यु। बैतडीमा महाकाली नदीमा डुबेर बालिकाको मृत्यु, एकजना बेपत्ता। तनहुमा जंगली च्याउ खाँदा बिरामी परेकी महिलाको ज्यान गयो। भक्तपुरमा गाडीले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु। कर्णाली करिडोरको सडकमा सुक्खा पहिरो गइरहने समस्याले नागरिकलाई शास्ति पर्यो। सिमकोटमा पहिलो पटक लामा खोल्सी गाडी पुगेपछि चालक र जीपलाई स्वागत गरियो। दिल्ली विमानस्थलमा नेपाल एयरलाइन्सको जहाजमा समस्या, यात्रुले दिए धरना। र इटालीको डुङ्गा दुर्घटनामा मृत्यु हुनेको संख्या 34 पुगेको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 असार महिनाको 9 गते आइतबार, यस पेशमा 2024 जुन 23 तारिक। यसैगरी आज असार कृष्ण प्रतिपदा तिथि सँगै आज अन्तर्राष्ट्रिय एकल महिला दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। आफूसँग जादुको नम्बर भएको बताउँदै सरकारमा पुरै अवधि बस्ने दावी गरेका पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू यो प्रतिनिधि सभाको पुरै कार्यकाल प्रधानमन्त्री हुने सम्भावना रहेको बताएका छन्। शनिबार तमाङ राष्ट्रिय मुक्ति मोर्चाको कार्यक्रममा उनले आफ्नो पार्टी सानो भए पनि सरकार निर्माणको लागि निर्णायक भएकाले पुरै कार्यकाल आफ्नो पद जोगिने सम्भावना रहेको बताएका छन्। अहिले 1.5 वर्ष भयो तर म बसेकै छु र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। हामीलाई हटाउन त्यति सजिलो रहेको छैन। इतिहासको कारणले, मुद्दाको कारणले, आन्दोलनको कारणले र हाम्रो जादु नम्बरको कारणले पनि थोरै छ भनेर चिन्ता गर्नु पर्दैन। जादुवाला नम्बर रहेको छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनु पर्दैन। दाहाल प्रचण्डले भने आफू सत्ता समीकरणमा रहेका दलहरू बीचको समझदारीमा आफू इमान्दार रहेको प्रचण्डको जिकिर रहेको छ। हामी इमान्दार पूर्वक नै भएर समझदारी कार्यान्वयन गर्नेछौँ, त्यसकारण आजै केही हुन्छ भोलि केही हुन्छ कि भन्ने कुरा बेकारको रहेको छ। त्यतापट्टि तपाईहरूले दिमाग लाउन पर्दैन, तपाईहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला। प्रचण्डले पार्टीका कार्यकर्तालाई भने अब छिट्टै केन्द्रीय समिति बैठक बसेर पार्टीका संगठनहरूलाई पनि चलायमान बनाउने निर्णय गर्ने उनले बताए। कार्यकर्तालाई फुर्सद नदिने गरी कामको जिम्मेवारी दिने प्रचण्डको भनाई रहेको छ। अब फुर्सद कसैलाई पनि नदिने विचार मेरो रहेको छ। मलाई अब धेरै समय छ जस्तो पनि लाग्दैन, त्यसकारण अब यो अन्तिम समयसम्म साथीहरू, नेताहरू, कार्यकर्ताहरू कसैलाई पनि फुर्सद नदिने, आत्मनिर्भर अर्थतन्त्रको निम्ति, उत्पादनको निम्ति, रोजगारीको निम्ति, जातीय मुक्तिको निम्ति यी सबै विषयका विभिन्न कहिले सांस्कृतिक अभियान, कहिले उत्पादनको अभियान, कहिले प्रचारको अभियान आदि इत्यादि गर्दै हामी अगाडि जाने सोचमा रहेका छौँ। दाहाल प्रचण्डले आफू नेतृत्वको सरकार ढल्दैछ भनेर चलाएको हल्लामा कुनै सत्यता नभएको जिकिर गर्दै माओवादी केन्द्र निकट तमाङ राष्ट्रिय मुक्ति मोर्चाको महाधिवेशनलाई सम्बोधन गरेका प्रचण्डले पार्टीको थोरै सिट भए पनि त्यही सिट जादुवाला भएकाले कसैले हटाउन नसक्ने दाबी गरेका हुन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा र यस आसपास तमाङ र नेवार समुदायको कारण नेपालमा छिटो गणतन्त्र आएको दाबी गरेका छन्। प्रचण्डले काठमाडौँमा नेवार र तमाङ समुदायले सहयोग नगरेको भए लोकतान्त्रिक गणतन्त्र आउन सम्भव नभएको बताएका छन्। उनले भने हिजो तामाङ समुदायले र काठमाडौँको नेवार समुदायको सक्रिय सहभागिता र योगदान नभएको भए नेपाल अहिले नै संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्न सम्भव थिएन। मलाई बडो ताजा रूपमा स्मरण रहेको छ। काठमाडौँ उपत्यका वरिपरि र काठमाडौँमा रहेका तामाङ समुदायको त्याग, तपस्या र बलिदानका थुप्रै कीर्तिमानीहरूको कारणले र राजधानीभित्रै रहेको कारणले नै देश गणतन्त्रमा आउन सम्भव भएको हो। प्रचण्डले जनयुद्ध काठमाडौँ वरिपरि र भित्र पनि ठूला फौजी आक्रमण गर्ने अवस्थामा पुग्दैन्थ्यो भने सात राजनीतिक दल र माओवादी बीच समझदारीको लागि वार्ताको वातावरण बन्ने अवस्था नहुने उल्लेख गरेका प्रचण्डले समग्र तामाङ समुदाय सहितका जातीय क्षेत्रीय मोर्चाले गणतन्त्र ल्याउन भूमिका खेलेको दाबी गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 2079 को निर्वाचनको मुखमा आफूसँग माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक शरण मागेको खुलासा गरेका छन्। चितवनमा चुनाव हार्ने भएले प्रचण्डले आफूसँग शरण मागेको बाबुरामको खुलासा रहेको छ। हिजो शनिबार गृह जिल्ला गोर्खामा पत्रकारहरूसँगको भेटघाटमा बाबुरामले यस्तो खुलासा गरेका हुन्। आफूले राम्रो मनले प्रचण्डलाई चुनाव क्षेत्र छोडेर सहयोग गरेको भए पनि दाहालमा चरम सत्ता लिप्सा भएको सुनाएका छन्। तर अहिले दाहाल प्रचण्ड गोर्खाली जनतालाई घात गरेको बताएका छन्। उनले भने पाहुना उम्मेद्वारको रूपमा ल्याएर जुन विश्वास गरेका थियौं यसले देशलाई, लोकतन्त्रलाई र खास गरी गोर्खाली जनतालाई पनि ठूलो घात भएको छ। उनले प्रचण्डलाई अस्थिर नेताको उपनाम दिएका छन्। दाहाल सत्तामा बाँचुन्जेल देशमा अस्थिरता भइरहने आरोप लगाउँदै उनले भने मेरो उदारता सदा सहायतालाई कमजोरी ठानेर खेलवाड भयो, त्यसको निम्ति दुखी र लज्जित रहेको छु। गोर्खाली जनतासँग क्षमा याचना गर्न चाहन्छु। चितवनमा आफ्नो क्षेत्र असुरक्षित रहेको उहाँमा महसुस भयो। अन्तिम निर्णय भन्दा अघि उहाँको भनाइ अहिले पनि सम्झन्छु। बिहानै फोन गर्नुभयो, बाबुरामजी तपाईँकै शरणमा आउने भए भन्नुभयो। शब्द यही थियो, किन यो शब्द प्रयोग गर्नुभयो होला भनेर म मनमा नै हाँसे। बाबुराम भट्टराईको टिप्पणी रहेको छ।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले उपप्रधान तथा गृहमन्त्री पद जोगाउन गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणको फाइल नखोलेको आरोप लगाएका छन्। कांग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समिति काठमाडौँ 6 को दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले त्यो फाइल खोल्दा सरकार ढाल्ने डरले मौन बसेको बताएका छन्। उनले भने, भ्रष्टाचारको फाइल खोल्ने हो भनेर अरू विषयका छानबिन हुन बाँकी छ, तर गिरिबन्धु टी स्टेटको त अदालतले फैसला गरिसकेको छ नि। भ्रष्टाचारको फाइल खोल्छु भन्नेहरूलाई त्यो फाइल खोल्न किन गाह्रो भयो? अब त्यो फाइल खोल्ने होइन, त्यो खोल्यो भने त अहिलेको गठबन्धनको सबैभन्दा ठुलो पार्टीले सरकारको समर्थन फिर्ता लिन्छ। उनले रवि लामिछानेको जिम्मेवारीमा बसेको व्यक्तिले सडकमा जस्तो पदको मर्यादा नराखी सदनमा अभिव्यक्ति दिएको आरोप लगाएका छन्। सांसद पौडेलले भने, आज सरकारको गृहमन्त्रीले रोस्टममा उभिएर विदेशीलाई सूचना बेच्ने मान्छे संसदमा छ भनिसकेपछि गृह मन्त्रालयले यो देशबाट कसले सूचना बेचेको छ भन्ने कुरा थाहा पाउन सक्छ। त्यसको नेतृत्वले भनिसकेपछि त्यो नभएको कुरा हुँदैन, भएको कुरा हुनपर्छ। सडकको जस्तो जिम्मेवारी नभए जस्तो मनलाग्दी बोल्न सरकारमा बसेर मिल्दैन। त्यसरी बोल्ने तरिकाले पद र राजनीतिको मर्यादा नरहने पौडेलको जिकिर रहेको छ। यसैगरी नेता पौडेलले वर्तमान सरकार भ्रष्टाचारको प्रमाण लुकाउनको निमित्त बनेको गम्भीर आरोप लगाएका छन्। उनले सरकारमा रहेका मन्त्री लगायतका सबै विभिन्न भ्रष्टाचारका काण्डमा मुछिएको बताएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओली गिरिबन्धु टी स्टेट घोटाला प्रकरणमा रवि लामिछाने सहकारी अपचलनमा मुछिएको बताउँदै त्यो फाइल कहिल्यै पनि यो सरकारले नखोल्ने बताएका हुन्। बरु यसलाई थन्काएर ताला लगाउँछ, सकेसम्म त्यसको प्रमाणहरू लुकाउँछ, किनकि यो सरकार भ्रष्टाचारसँग जोडिएको प्रमाणहरू लुकाउनको निम्ति बनेको हो। एमालेका अध्यक्ष केपी शर्मा ओली गिरिबन्धु टी स्टेटमा जोडिनु भएको छ। वर्तमान गृहमन्त्री रवि लामिछानेज्यू सहकारीको अपचलनमा जोडिनु भएको छ। अरू थुप्रै मन्त्रीहरू विभिन्न काण्डमा जोडिएका छन्। त्यसैले यो फाइल सरकारले लुकाउने पौडेलको दाबी रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकारकै मन्त्रीहरूले नटेरेको दाबी गरेका छन्। कांग्रेस प्रदेश सभा क्षेत्रीय कार्य समिति काठमाडौँ 6 को दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै उनले जनताले विश्वास गुमाएको बेलामा सरकारले सम्हाल्न नसकेको बताएका छन्। उनले भने, प्रचण्डको हालत चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी जस्तो भएको छ। कांग्रेसले हेप्यो भनेर गएको हालत अहिले एउटा मन्त्रीले प्रचण्डलाई टेर्दैन। प्रचण्डले संसदमा बोल्दा कुनै मन्त्री आउँदैन। मन्त्रीले खल्तीबाट राजीनामा दिउँ भनेर थर्काउँछ। प्रचण्डको हालत यस्तो लुते रहेको छ। साथै प्रचण्डले वर्तमान अवस्थामा अभिभावकको रूपमा भरोसा र ढाडस दिन नसकेको उनको आरोप रहेको छ। उनले दाहाल प्रचण्ड यताउता गर्दै गनगन गरिरहेको टिप्पणी गरे। प्रचण्डले संसदमा उभिएर म छु, म सरकारको मात्र होइन प्रतिपक्षको पनि अभिभावक हुँ, नआत्तिनुस् भन्नुपर्नेमा गनगन गरेको टिप्पणी गरेका छन्। यो बेलामा प्रचण्डले ढ्याक्क संसदमा उभिएर म छु, नआत्तिनुस्, म अभिभावक, म सरकारमा सहभागी दलहरूलाई मात्र होइन प्रतिपक्षहरूलाई पनि मिलाउँछु, नआत्तिनुस्, देश विदेशमा काम गरेर साथीहरूले पैसा पठाएका छन्, म भरोसा दिन्छु, म सम्हाल्छु भन्नुपर्ने ठाउँमा उल्टै प्रचण्डले गनगन गर्दै रुँदै जता मन लाग्छ त्यतै दौडेको गगनले टिप्पणी गरेका छन्। यसैगरी नेता थापाले आगामी निर्वाचनसम्म कांग्रेस सरकारमा जान नहुनेमा जोड दिएका छन्। पार्टीभित्र प्रेमपूर्ण सम्बन्ध, प्रष्टता र प्रतिबद्धताको आवश्यक रहेको छ। यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेर आगामी निर्वाचनमा कांग्रेसलाई 40% मत सहित एकल बहुमतको सरकार बनाउने अवस्थामा पुर्याउन सकिन्छ। थापाले यही असारभित्र महासमिति बैठक बसेर पार्टीलाई अगाडि बढाउने बारे छलफल गरिने बताउँदै उनले पार्टीभित्र प्रेमपूर्ण सम्बन्ध भएको कारण विक्रमसम्म 2048 सालमा कांग्रेस एक्लैले बहुमत प्राप्त गरेको स्मरण गरेका छन्। पार्टीभित्र गुट उपगुटको अन्त्य गर्न जरुरी भएको थापाको भनाई रहेको छ। उनले देशको बारेमा चिन्ता र चिन्तन गर्ने भएको कारण आजको दिनमा नेपाली कांग्रेस मात्रै राष्ट्रिय पार्टी भएको पनि दाबी गरेका छन्।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले कम्युनिस्ट पार्टीको पुनर्गठनको तयारी भइरहेको जानकारी गराएका छन्। तमाङ राष्ट्रिय मुक्ति मोर्चाको सातौं महाधिवेशनलाई सम्बोधन गर्दै मुद्दा मिल्नेहरूसँग मोर्चा बनाई वृहत वामपन्थी एकीकरण गर्ने तयारीमा भएको बताएका छन्। उनले भने, राजनीतिक पुनर्गठनमा मलाई के लाग्छ भने वृहत वामपन्थी एकीकरण यो मुद्दा मिल्नेहरूसँग खुकुलो प्रकारको मोर्चा, वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन हिजो हामीले पुनर्गठन गरेका थियौं, त्यसलाई जोगाउन सकेनौं, त्यो विघटन भएको छ। आज नयाँ समीकरण बनेको छ। यो नयाँ समीकरण हुँदै हामी वृहत वामपन्थी एकीकरण हुँदै कम्युनिस्ट पार्टीको पुनर्गठनतिर जाँदैछौँ। वामपन्थी एकीकरणले सरकार र देश चल्दैन भन्ने टिप्पणी आइरहेको भन्दै उक्त विचार पूर्ण रूपमा खारेज गर्नुपर्ने सापकोटाको जिकिर रहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिभित्र अपराध भइरहेको बताएका छन्। पछिल्ला दिनमा राजनीतिज्ञ, व्यवसायी र कर्मचारी एक ठाउँमा भएको उनले उल्लेख गरेका छन्। जुन देशमा यी तीन समूह एक ठाउँमा उभिन्छन् तब विद्यमान ऐन कानुनहरू गौण रहन्छन् र देश बर्बादीको बाटोमा जान्छ। शनिबार मोरङमा आयोजित एक कार्यक्रममा उनले यही कारण देशमा भ्रष्टाचार बढेको र जनताले सुशासनको अनुभूति गर्न नपाएको बताएका छन्। जब मानिसका सबै अङ्गले काम गर्न छोड्छ तब जति उपचार गरे पनि शरीर ठिक नहुने भन्दै उनले अहिले देश त्यही अवस्थामा पुगेको बताएका काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार आफै ढल्ने दाबी गरेका छन्। शनिबार विराटनगरमा नेपाल मुस्लिम संघको तेस्रो जिल्ला अधिवेशन उद्घाटन गर्दै कोइरालाले नेपाली काङ्ग्रेस सरकार परिवर्तन गर्ने खेलमा नलाग्ने, बरु प्रचण्ड सरकार आफै ढल्ने दाबी गरेका कोइरालाले राजनैतिक अस्थिरता संघीय सरकारमा मात्र नभई सातवटै प्रदेशमा रहेकाले अहिले मुलुक अस्तव्यस्त र सङ्कटग्रस्त अवस्थामा पुगेको बताएका छन्। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले आफू गृहमन्त्री हुँदा पञ्चायतकालदेखिकै अनियमितता भएको फाइल खोलेको दाबी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै भ्रष्टाचार अनियमितता नगर्ने, गर्नेलाई नछोड्ने, मन्त्रीहरूको तलबले त चिया खुवाउन पनि नपुग्ने बताएका छन्। उनले भने, अहिले देशमा सुशासनको आवश्यकता रहेको छ। म गृह मन्त्रालयमा हुँदा पञ्चायतकालदेखिको सबैलाई निकालेर कहाँ कहाँ गडबडी भएको छ, पैसा र राज्य आफूसँग छ वा पैसाको बलमा राज्यसँग पहुँच छ भन्ने, जे गरे पनि हुन्छ भन्ने मान्यतालाई भत्काउन खरबौंको जग्गा सरकारको बनाइयो, संलग्नलाई जेल हालियो, भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई जेल हालियो, तर यस प्रकारको काम नगरिकन विकास अगाडि बढ्दैन। आफ्ना मान्छे आउने देखियो भने त्यो फाइल खोल्ने कि नखोल्ने भनेर देश विकास नहुने बताएका छन्। यो केस उठाउँ कि नउठाउँ, मेरो मान्छे पनि पर्ला जस्तो छ, त्यो चाहिँ नगरौँ भन्न थाल्यो भने देश कसरी बन्छ? कोही न कोही त तयार हुनु पर्यो नि, प्रश्न गरेका छन्। गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै अरू बेलामा ठुल्ठुला कुरा गर्नेहरू आफ्नो पालो आएपछि चाहिँ भयो, गरौँ कि नगरौँ भन्ने अनि कसरी हुन्छ त्यसमा पनि ध्यान दिनुपर्छ भन्दै उनले टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विकास र समृद्धिको लागि दुई दलीय व्यवस्था आवश्यक रहेको बताएका छन्। दाङका कम्युनिस्ट नेता श्रीमणि आचार्यको शालिग अनावरण समारोहमा सहभागी हुन दाङ आएका उनले धेरै राजनीतिक दल हुँदा अस्थिरता बढ्ने भन्दै विकास र समृद्धिको लागि दुईवटा दल मात्रै हुनुपर्ने बताएका हुन्। नयाँ दलले देशलाई निकास दिन नसक्ने भन्दै उनले पुरानै दलमा सुधार खोज्नुपर्ने बताएका छन्। नयाँ दलबाट केही हुँदैन उनले भने, पुराना दलमा भएको खराब प्रवृत्तिलाई सुधार गरेर अघि बढे मात्रै देशको प्रगति सम्भव रहेको छ। महासचिव पोखरेलले हिजै शनिबार तुलसीपुर उपमहानगरपालिका 11 माले डाँडामा राखिएको दाङका संस्थापक कम्युनिस्ट नेता स्वर्गीय श्रीमणि आचार्यको शालिग अनावरण समेत गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसलाई कसैले पनि हराउन नसक्ने गरी लाग्न निर्देशन दिएका छन्। शनिबार नवलपरासीको परासीमा पार्टीका नेता तथा कार्यकर्ताहरूसँगको अन्तर्क्रियामा सभापति देउवाले काङ्ग्रेसलाई कसैले पनि हराउन नसक्ने गरी जनस्तरमा खटिन निर्देशन दिएका हुन्। उनले सबै स्थानीय तहमा प्रशिक्षण राखेर राष्ट्रिय राजनीतिबारे विचार विमर्श गर्न पनि जिल्लाका नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। उनले सबै स्थानीय तहमा प्रशिक्षण राखेर राष्ट्रिय राजनीतिबारे विचार विमर्श गर्न पनि जिल्लाका नेता कार्यकर्तालाई निर्देशन दिए। चुनावमा पार्टीमा हुने अन्तर्घात हटाउन अहिलेदेखि नै लाग्नुपर्ने देउवाको जोड रहेको छ। चुनावमा हुने अन्तर्घात हटाउन अहिलेदेखि नै योग्यता र क्षमताको आधारमा पदीय जिम्मेवारीको बाँडफाँड गर्नुहोस्, देउवाले भने। पार्टीमा दण्ड र पुरस्कारको थिति कडाइको रूपमा बसाल्ने प्रतिबद्धता व्यक्त गर्दै ढुक्क भएर काम गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीले आफूहरूलाई पुष्पकमल दाहाल प्रचण्डले सहयोग गरेको बताएका छन्। उनले आफूलाई जेलबाट छुटाउन धेरै कोसिस गरेको बताएका छन्। प्रचण्डजीलाई त हाम्रो मुरीमुरी धन्यवाद छ त, रेशम चौधरीलाई छुटाउँछु भनेर टुँडीखेलमा 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने त प्रचण्ड नै हो। यो देशको प्रधानमन्त्री तीन तीन पटक जेलमा गएको हो। आफ्नो पालामा प्रयत्न गरेर उहाँले हामीलाई छुटाएको हो। उनले फरक प्रसङ्गमा आफूले गरेको सम्मानलाई पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले बुझ्न आवश्यक रहेको बताएका छन्। उनले अहिले 4 महिनादेखि रञ्जिता र आफ्नो सम्बन्ध राम्रो नरहेको बताए। आफू जेलमा हुँदा 3 वर्षसम्म रञ्जिताले नभेटेको पनि गुनासो गरेका छन्। तपाईँका पार्टीमा अपहरण तपाईँकै श्रीमतीबाट भयो नि भन्ने प्रश्नमा उनले उक्त कुरा सत्य रहेको बताए। नाउपाकी अध्यक्ष समेत रहेकी पूर्व मन्त्री रञ्जिता श्रेष्ठ रेशमकी श्रीमती समेत हुन्। उनले परिचालित भएर पार्टीको अपहरण भएको हुन सक्ने धारणा राखेका छन्। उनले अहिले उदाएका कुनै पनि दललाई जनताले सरकारमा जाने म्यान्डेट नदिएको बताए। नयाँ दलहरू जबरजस्ती दैलो उघारेर सरकारमा जाने प्रयत्न गरिरहेको टिप्पणी गरेका चौधरीले ठूला दलहरूमा साना दललाई केही पनि दिन हुँदैन भन्ने मानसिकता रहेको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य विनोद चौधरीले राजनीति भाषणको लागि नभई विकासको लागि हुनुपर्नेमा जोड दिएका छन्। काङ्ग्रेसबाट नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका सांसद चौधरीले विकासको लागि राजनीति रोजेको स्पष्ट पारेका छन्। शनिबार नवलपरासी पुगेका सांसद चौधरीले भने, म निर्वाचित भइसकेपछि निरन्तर यो देशको विकासको लागि प्रतिबद्ध भएर लागेको छु। यहाँको विकास बाहेक मेरो अरू कुनै स्वार्थ रहेको छैन। उनले 1.5 वर्षको बीचमा आफूले गरेका महत्त्वपूर्ण कामको बारेमा जानकारी समेत गराएका छन्। वर्षायाममा वर्षेनी डुबानको समस्या भोग्दै आएको नवलपरासीमा गण्डक परियोजना अन्तर्गत डुबानको समस्या अन्त्य गर्ने गरी काम भइरहेको बताएका चौधरीले गण्डक परियोजनाले अब सार्थकता पाउने विश्वास गर्दै दुवै देशबाट डुबान र कटान नियन्त्रणको लागि काम भइरहेको उल्लेख गर्दै उनले सिँचाइको समस्या पनि समाधान हुने बताएका छन्। अर्थमन्त्री वर्षमान पुनले उत्पादन वृद्धि, रोजगारी सिर्जना र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने मूल नाराको आधारमा बजेट प्रस्तुत भएको बताएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले बजेटमा कृषि, पर्यटन, जलविद्युत, IT क्षेत्रलाई नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्रको रूपमा अघि सारेको बताएका छन्। उनले 7 प्रदेशका 7वटा विशेषता छुट्याएको बताए। सुदूरपश्चिमलाई पर्यटकीय हबको रूपमा विकास गर्ने गरी बजेटमा विनियोजन गरिएको पुनको भनाई रहेको छ। उनले सरकारले अहिले सुशासन, सामाजिक न्याय, समृद्धिलाई जोडेर लैजाने गरी काम गरिरहेको दावी गरे। मानिस धनी मात्र हुने नभई समानतातिर लैजाने किसिमले उत्पादन केन्द्रित बजेट ल्याएको बताउँदै पुनले समाजको नैतिक धरातललाई नबिर्सिकन काम गर्दा समाज र देश समृद्ध हुने दावी गरेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले अबको लक्ष्य मिसन 2084 नै भएको बताएकी छिन्। केन्द्रीय सदस्य समेत रहेकी चौधरीले एमाले इटहरी नगर कमिटिको नवौं नगर अधिवेशनलाई सम्बोधन गर्दै उनले विकासको सपना बोक्ने पार्टी एमाले नै भएको दावी गरेकी हुन्। उनले भनिन्, राष्ट्रियताको मिसन बोक्दै राष्ट्र बनाउने मिसन लिएर अगाडि बढेको पार्टी नेकपा एमाले हो। पार्टीलाई एक नम्बरको बनाउनको निम्ति अबको हाम्रो यात्रा मिसन 2084 रहेको छ। हामी नेकपा एमाले हौं, हामी सबैको एउटै आँगन हो। हामीले राज्य सत्तालाई टिकाउ र स्थायी सरकार दिनको लागि विकासको मूल फुटाउनको निम्ति कम्तीमा पनि दुई पटकसम्म एमाले नेतृत्वमा आउनुपर्छ। एमाले सरकारको नेतृत्व गर्ने अवस्था आएमा जनताका आशा अपेक्षा पूरा हुने बताउँदै उनले पार्टीभित्र कसैलाई पनि निषेध गर्ने गरी जान नहुने बताएकी चौधरीले पार्टीभित्रको आन्तरिक समस्या बसेरै समाधान गर्नुपर्नेमा जोड दिएकी हुन्।
भारतीय बजारबाट म्याद गुज्रिएका कमर्सल गुणस्तरको चामल ल्याएर बिक्री वितरण गर्ने चलखेल सुरु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट चामल ल्याउने ठेक्का पाएको सप्लायर्सले गुणस्तरहीन चामल आयात गर्ने र उपभोक्तालाई बिक्री वितरण गर्ने चलखेल सुरु भएको छ। खाद्य व्यवस्था तथा कम्पनीले यही वैशाख 26 गते खुलाएको बोलपत्र आह्वानमा आवेदन दिएका कम्पनीको सूची जेठ 32 गते सार्वजनिक गरिएको थियो। ठेक्का प्रक्रियामा सामेल कम्पनी मध्ये सबैभन्दा न्यून दरभाउमा बोल कबोल गर्ने कम्पनी छनौट भएका थिए। 7 प्रादेशिक कार्यालयबाट 10वटा ठेक्का आह्वान गरिएको थियो। ती ठेक्का मध्ये जयगुरु राइस मिल्स 4वटा, सुनिल राइस मिलले 3वटा र लक्की राइस मिल्सले 2वटा तथा गिरिधारीले एउटा ठेक्का पाएका छन्। कुल 10 मध्ये 4वटा ठेक्का पाएको जयगुरु राइस मिल्सले मिलेमोतोमा ठेक्का पाएको स्रोतको भनाई रहेको छ। भारतबाट म्याद गुज्रिएको गुणस्तरहीन र कुहिएको चामल ल्याउने तयारी गरिएको छ। यी चामल रूपन्देही र भैरवा लगायतका स्थानबाट भन्सार छली गरेर म्याद गुज्रिएका चामल ल्याउने तयारी भएको स्रोतको दाबी रहेको छ। यद्यपि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले भने प्राविधिकले परीक्षण गरेपछि मात्रै आयातित चामल प्रयोग हुने र वितरण हुने बताएको छ। मनसुन सुरु भएसँगै सिन्धुपाल्चोकबाट काठमाडौँ ल्याइएको मेलम्ची खानेपानी जुनसुकै बेला पनि बन्द हुने भएको छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले वर्षा धेरै भएर बाढी आउने अवस्थामा काठमाडौँ ल्याइएको खानेपानी बन्द हुने बताएका छन्। हाल आयोजना स्थल र त्यसभन्दा माथिको भागमा कर्मचारी राखेर 24 घण्टा बाढीको अवस्था हेरिरहेको र क्षति पुर्याउने खालको बाढी आउने अवस्थामा तत्काल पानी बन्द हुने उल्लेख गरेका छन्। लामिछानेले भने मेलम्ची आयोजना स्थलमा काठमाडौँतर्फ पानी ल्याउने मुहानसम्मको बाटो बाढीले बगाएको छ। मुहान स्थलमा पानीको मात्रा पनि बढिरहेको छ। केही गरेर माथिल्लो भागबाट बाढी आएर धमिलोपना बढ्यो भने जुनसुकै बेला पनि बन्द गर्नुपर्ने हुन सक्छ। हामीले 24 घण्टा मुहान क्षेत्रमा बाढीको निरीक्षणको लागि कर्मचारी खटाएका छौँ। उनले काठमाडौँमा हाल दैनिक 17 करोड लिटर हाराहारी पानी आइरहेको बताए। बाढीको लेदो पसेको अवस्थामा सुरुङमा खतरा उत्पन्न हुने भएकाले जुनसुकै बेला पनि पानी बन्द हुन सक्ने बताएका छन्। जहिलेसम्म पानी पठाउन सकिन्छ त्यसको लागि खटिरहेको र कर्मचारी परिचालन गरिरहेको जानकारी दिए। आयोजनाको गेट बन्द गर्नुपर्ने अवस्थामा 4 जना कर्मचारीलाई तयारी अवस्थामा राखिएको र आयोजना भन्दा माथिको भागमा बाढी आएको सूचना दिनको लागि पनि मान्छे राखिएको लामिछानेले जानकारी गराएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले लामो समयपछि क्रिकेट मैदानमा पाइला राख्दा आफूले डेब्यू गरे जस्तो अनुभव भएको बताएका छन्। आईसीसी T20 विश्वकप खेल्न वेस्ट इन्डिज पुगेका लामिछाने हिजो शनिबार स्वदेश फर्कने क्रममा सञ्चारकर्मीसँगको कुराकानीको क्रममा यस्तो बताएका हुन्। क्रिकेट टोली स्वदेश फर्किएको 3 दिनपछि सन्दीप शनिबार मात्रै नेपाल आइपुगेका हुन्। उनले विश्वकपको अनुभव सेयर गर्दै भनेका छन्, धेरै लामो समयपछि क्रिकेटमा पाइला राख्दा आफूले डेब्यू गरे जस्तो लाग्यो। उनले आफ्नो विश्वकपको अनुभव सम्झन लायक रहेको सुनाएका छन्। हामी विश्वकपको यात्रामा कहाँनिर चुक्यौं भन्ने हामी सबैलाई थाहा छ। त्यो धेरै कोट्याइराख्नु पर्ने जरुरी मलाई लागेको छैन। हामीले अझै धेरै मेहनत गर्नुपर्छ भन्दै लामिछानेले बाहिर बसेर बोल्न जति सहज खेल्न नहुने पनि जिकिर गरेका छन्। ललितपुरमा एकजना क्लिनिक सञ्चालक विरुद्ध उपचार गर्न आएकी बिरामी महिलालाई बलात्कार गरेको मुद्दा लागेको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 5 साना गाउँ स्थित आफ्नै घरमा उपेन फर्मा मेडिकल पसल तथा क्लिनिक सञ्चालन गर्ने 51 वर्षीय रामगोपाल नेमकुल विरुद्ध ललितपुर जिल्ला अदालतमा बलात्कार मुद्दा दर्ता भएको हो। पीडितले 7 दोबाटो स्थित प्रहरी वृत्तमा दिएको जाहेरीको आधारमा गत जेठ 18 गते पक्राउ परेका उनी शुक्रबार असार 7 गते मात्र 3 लाख रुपियाँ धरौटीमा छुटेका छन्। जाहेरीमा पीडितले गत वैशाख 2 गते बिहान उपचारको लागि जाँदा नेमकुलले लट्ठ्याउने सुई लगाई आफूलाई बलात्कार गरेको उल्लेख गरेकी छिन्। प्रतिवादी नेमकुलले भने जग्गा कारोबारको क्रममा आफूबाट पैसा असुल्न ती महिलाले आफू विरुद्ध बलात्कारको आरोप लगाएको दावी गरेका छन्। शुक्रबार उनी धरौटीमा छुटे पनि बलात्कार मुद्दा भने ललितपुर जिल्ला अदालतमा विचाराधीन अवस्थामै रहेको छ।
हिमाली जिल्ला डोल्पाको फोक्सुन्डो गाउँपालिका अन्तर्गत पर्ने फोक्सुन्डो खोलामा डुबेर दुई बालिकाको ज्यान गएको छ। मृत्यु हुनेमा काइके गाउँपालिका 5 का 12 वर्षीय रुबिना विष्ट र 10 वर्षीय सुबिना बुढा भएको जिल्ला प्रहरी कार्यालय डोल्पाका प्रहरी नायब उपरीक्षक हरिकृष्ण केसीले जानकारी गराएका छन्। 1.5 किलोमिटर पर खोलाबाट दुवैजनाको शव निकालिएको र सदरमुकाम दुनैतर्फ लगिएको हो। प्रहरीका अनुसार दुवैजना हिजो शनिबार बिहान खाना खाएर फोक्सुन्डो खोला सफा गर्न भनेर गएका थिए। विष्ट तापरिजा माध्यमिक विद्यालयमा कक्षा 5 र बुढा कक्षा 2 मा अध्ययनरत रहेका थिए। महाकाली नदीमा डुबेर बैतडीकी बालिकाको मृत्यु भएको छ भने अर्की एकजना बालिका बेपत्ता भएकी छिन्। शिवनाथ गाउँपालिका 1 सुवालाकी 15 वर्षीय रजनी चाँडको नदीमा डुबेर मृत्यु भएको हो भने रजनीसँगै महाकालीमा नुहाउन गएकी सोही ठाउँकी 12 वर्षीय अस्मिता चाँड चाहिँ बेपत्ता भएकी हुन्। शिवनाथ गाउँपालिका 1 कुसमत घाट स्थित महाकाली नदीमा शनिबार नुहाउने क्रममा डुबेर रजनी बेपत्ता भएको खबर पाएपछि नेपाल प्रहरी र स्थानीय बासिन्दाले खोजी गर्दा रजनी मृत भेटिएकी र अस्मिताको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। तनहुँको आबु खैरेनी गाउँपालिकामा जङ्गली च्याउ खाएर बिरामी परेका एकजनाको मृत्यु भएको छ। आबु खैरेनी गाउँपालिका 6 हिले खर्कका 85 वर्षीय द्रोणपति गुरुङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। च्याउ खाएर बिरामी गुरुङको चितवन स्थित अस्पतालमा उपचार भइरहेकोमा मृत्यु भएको प्रहरी नायब उपरीक्षक दीपक कुमार राईले जानकारी दिएका छन्। अन्य 4 जनाको अवस्था भने खतरा मुक्त रहेको प्रहरीले जनाएको छ। यही असार 1 गते 54 वर्षीय दिलबहादुर गुरुङले घर नजिकैको जंगलबाट ल्याएको च्याउ खाँदा उनीसहित 57 वर्षीय मधु गुरुङ, 92 वर्षीय रणबहादुर गुरुङ, 58 वर्षीय पम्फी गुरुङ बिरामी परेका थिए। भक्तपुर नगरपालिका 1 घलातेमा हिजो शनिबार साँझ सल्लाघारीबाट सूर्यविनायकतर्फ आउँदै गरेको बा 13 च 2265 नम्बरको सुमोले ठक्कर दिँदा पैदल यात्रीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते बागलुङ गलकोट नगरपालिका 10 का 35 वर्षीय मनबहादुर घरतीको भक्तपुर अस्पतालमा उपचारको लागि लैजाँदै गर्दा मृत्यु भएको प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक राजन कार्कीले जानकारी गराएका छन्। प्रहरीले दुर्घटना गराउने सवारी साधन र चालक काभ्रेपलाञ्चोकको धुलीखेल नगरपालिका 9 बस्ने 54 वर्षीय मधुकर केसीलाई पक्राउ गरी प्रहरी वृत्त जगातीको नियन्त्रणमा राखेर थप अनुसन्धान सुरु गरिएको जानकारी प्राप्त भएको छ। कर्णाली करिडोर अन्तर्गत सर्केगाड गाउँपालिका 1 को कच्ची सडक सधैँ भाँसिँदा नागरिकहरूले शास्ति खेप्न बाध्य भएका छन्। बेला बेला सुक्खा पहिरो गइरहने समस्या भएपछि नागरिकहरूले शास्ति खेप्दै आएका हुन्। हिउँदमा सुक्खा पहिरो र बर्खामा पानी पर्दा आवत जावतमा शास्ति खेप्न बाध्य भएको सर्केगाड गाउँपालिका 1 का दिलबहादुर कार्कीको गुनासो रहेको छ। सडक पहिरोले पुरेपछि सुर्खेत, नेपालगञ्ज र हुम्लाबाट आउजाउ गर्ने सवारी बीच बाटोमै रोकिने गरेको कार्कीले बताए। नेपालगञ्ज सुर्खेतबाट आउजाउ गर्ने ट्रक, ट्र्याक्टर, बोलेरो, जीपलाई समस्या हुने गरेको बताइएको छ। हिउँदमा सुक्खा पहिरोले सडक अवरुद्ध, बर्खामा पानीले सडक अवरुद्ध हुँदा हिजो आज झनै सडकको अवस्था नाजुक बन्दै गइरहेको छ। सडक विभागले कच्ची सडक खण्डको क्षेत्रमा मर्मत कार्य राम्रो नगरेपछि यातायातका साधनदेखि नागरिकलाई आउजाउ गर्न निकै शास्ति बनेको छ। नामखा गाउँपालिका 3 को लामा खोल्सीमा पहिलो पटक गाडी पुगेपछि स्थानीयले चालक र जीपलाई स्वागत गरेका छन्। खगाल गाउँको तलपट्टि निर्माण व्यवसायीले कर्णाली नदीमाथि काठे पुल निर्माण गर्न सफल भएपछि लामा खोल्सीमा गाडी पुग्न सफल भएको छ। उक्त गाउँका स्थानीय पेम्बा लामाले स्थानीयले नसोचेको कुरा गाउँमा गाडी पुगेपछि चालक, निर्माण व्यवसायी र गाडीलाई स्वागत गरिएको बताएका छन्। उनले आउँदा दिनमा यसरी गाउँमा यात्रु बोकेर गाडी आइपुग्ला भनेर नसोचेको बताउँदै तर विकास गरेपछि त्यो सम्भव हुने देखिएको बताएका छन्। 2 वर्ष अघि नै उक्त गाउँ जोड्ने किसिमले सडक निर्माण भए पनि कर्णाली नदीमा पुल निर्माण नभएको कारण गाउँमा गाडी गुड्न सकेको थिएन। अब यी गाउँमा यातायात सेवा सुचारू हुनेछ। यसबाट 700 घरधुरीका स्थानीय लाभान्वित भएका छन्। हिल्सा सिमकोट सडक आयोजनाको मौखिक आग्रहमा नदीमाथि पुल निर्माण गरेर यातायातका साधन सञ्चालन हुन थाले पनि उनले पुल निर्माण गरेको भुक्तानी नपाएको गुनासो गरेका छन्।
इटालीको तटरक्षकले यस हप्ताको सुरुमा दक्षिणी तटमा भएको आप्रवासी जहाज दुर्घटनामा थप 14 जनाको शव फेला परेसँगै र मृतकको संख्या 34 पुगेको पुष्टि गरेको छ। यस हप्ताको सुरुमा क्यालाब्रियाको तटमा भएको डुङ्गा दुर्घटनामा 11 जनाको उद्धार गरिएको थियो भने 60 भन्दा बढी बेपत्ता भएका थिए। तटरक्षकले एक विज्ञप्तिमा जानकारी गराएको हो। बेपत्ता व्यक्तिहरूको लागि हवाई एवं समुद्री खोजी जारी रहेको छ। तटरक्षकले महिला र बालबालिका सहित 12 जनाको शव फेला पारेको जानकारी गराएको थियो। संयुक्त राष्ट्रसङ्घको आप्रवासनको लागि अन्तर्राष्ट्रिय संगठनका अनुसार गत वर्ष भूमध्य सागरमा करिब 3155 आप्रवासीको मृत्यु र बेपत्ता भएका थिए। यस वर्ष अहिलेसम्म 1000 भन्दा बढीको मृत्यु र बेपत्ता भएका छन्। उत्तरी अफ्रिकी र इटाली र माल्टा बीचको क्षेत्र भूमध्य सागर विश्वको सबैभन्दा घातक आप्रवासन मार्ग रहेको बताइएको छ। भारतको नयाँ दिल्लीबाट काठमाडौँको लागि हिजो शनिबार साँझ आउन लागेको नेपाल एयरलाइन्सको जहाज समयमा नउडेपछि सेवाग्राहीहरू धरनामा बसेका छन्। आफूहरूलाई समयमा नै कुनै पनि आधिकारिक सूचना नदिएको भन्दै उनीहरूले असन्तुष्ट व्यक्त गरेका हुन्। शनिबार दिउँसो 4:20मा 270 जना लिएर नेपाल आउने भनिएको नेपाल एयरलाइन्सको जहाज प्राविधिक समस्या भएको भन्दै 8 बजेसम्म पनि उडान गर्न सकेको थिएन। यात्रुले समयमा किन व्यवस्थापन गर्न नसकेको र आधिकारिक सूचना किन नदिएको भन्दै त्यहाँ स्थित कार्यालयमा धरना दिएका हुन्। प्राविधिक समस्या भए पनि हामीलाई समयमा जानकारी दिनुपर्छ, अन्य कुनै विकल्प सोच्नुपर्छ। 4 घण्टादेखि विमानस्थलमा बसेका छौँ, यात्रुहरूको गुनासो रहेको छ। बुढाबुढी केटाकेटी सहित आएका यात्रु पनि रहेका छन्। रातिमा लगेर काठमाडौँमा पनि उस्तै हुन्छ, तर व्यवस्थापनले कुनै सन्तोषजनक जवाफ दिएन। यात्रुहरूले त्यहाँका कर्मचारीले प्राविधिक समस्या पनि के कस्तो समस्या हो, कति समय लाग्ने हो, विकल्पमा के गर्ने कुनै जवाफ नदिएपछि आफूहरू धरनामा बसेको यात्रुहरूको भनाइ रहेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।